म चाहिँ प्रायः अनलाइनै गर्ने हो, अफलाइन त कहिलेकाहीँ भेटिहालेँ भने मात्र हो। काठमाडौँमा बसेर एक रुपियाँ कमाउन सकिँदैन, खान अनलाइन मात्रै गर्दा बेटर चाहिँ बेटर हो। पठाउ पनि तपाईँको लागि सायद उचित हुनसक्छ होइन। धेरै कमाउँछु भन्ने सोच हो भने त कि त कोरिया, कि त जापान, कि त अस्ट्रेलिया, कि त अमेरिकै जानुपर्ने हुन्छ। हेलो एभ्रिवान, सेवा नमस्कार सम्पूर्णलाई, welcome and welcome back to Normal Vlog. So सम्पूर्ण सन्चै हुनुहुन्छ होला होइन, अनि म पनि ठिकै नै छु। कस्तो बित्दैछ तपाईँहरूको जीवन होइन? अनि फर्स्ट अफ अल त फेरि पनि नयाँ भ्लगमा हामी कुराकानी गर्दैछौँ होइन। अब कुराकानी गर्ने क्रममा चाहिँ दुःख सुखको कुराहरू सेयर गर्ने नै छु तपाईँहरू समक्ष। र सम्पूर्णले यो नर्मल भ्लगमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मात्र छुट्नु होला है त। र प्रथम कुरो, आज चाहिँ म ड्युटी गइनँ, किन होला भन्ने सोच्नुहुन्छ होला। किनभने आज ड्युटी नगएको कारण चाहिँ केही समस्याहरू छ होइन। सबै कुरो भनेर साध्य त छैन, तर पनि म आजबाट नाइटमा काम गर्नु पर्यो, ड्युटी गर्नु पर्यो, जोइन गर्नु पर्यो भन्ने एउटा निधो गरेँ होइन। निर्णय गरिसकेपछि चाहिँ यसो एउटा भ्लग बनाउँ न त भन्ने भयो। अनि यत्तिकै बसिरहेको बेला फुर्सदको टाइममा कतै त गइएन, तर पनि यत्तिकै अब बसिरहेको छु होइन। अनि भ्लग गर्दैछु, तपाईँहरू समक्ष यो भ्लग आइसकेको छ, सम्पूर्णले हेरेर सपोर्ट गर्नुहोला। र आजदेखि चाहिँ म नाइटमा काम गर्नेछु होइन। नाइटमा अलिक रिस्क चाहिँ रिस्क नै छ, तर पनि गर्नुपर्ने नै हुन्छ। मान्छेको पेसा न हो होइन, नगरी हुँदैन अर्काको ठाउँमा। अब भनौँ न, कमाइ पनि धेरै त छैन, अब डेली पनि काम त गर्दा हुने हो, तर केही समस्याहरू छ क्या। अब डेमा गर्दाखेरि तपाईँको समय उत्तिकै खान्छ क्या। अब 20 मिनटको बाटोमा 1 घन्टा पनि लाग्न सक्छ, तपाईँको 30 मिनट 25 मिनट अलरेडी लाग्छ क्या त्यो समय, किनभने जाम त्यत्तिकै हुन्छ होइन। र त्यही नै हो। अब म चाहिँ प्रायः अफलाइन गर्दिनँ, अनलाइनै हो काम गर्दाखेरि। अनलाइन गर्ने क्रममा चाहिँ अब सामान्य हुन्छ, अब त्यस्तो धेरै त हुँदैन। कमाइ त खासै छैन, सामान्य कमाइ हुन्छ। अब घर खर्च चाहिँ चल्छ भनौँ न, घर खर्च पनि मुस्किल नै छ पठाउ गरेर चाहिँ। सो सम्पूर्ण याद गर्नु होला, पठाउ गर्दाखेरि धेरै कमाइ छ भन्ने नसोच्नु होला, कमाइ सामान्य हो, अलिअलि हुन्छ। अनि तपाईँको कोठा भाडा तिर्नै पऱ्यो, नानी केटाकेटी पढाउनै पऱ्यो, आफूले खानै पऱ्यो, फ्यामिलीलाई हेर्नै पऱ्यो। अनि त्यो भएको कारणले पैसा कमाउन नसके तापनि यसो आफ्नो पेसा न हो, निरन्तरता गरौँ भन्ने एउटा लागेर चाहिँ सामान्य रूपमा गर्दैछु। र आजदेखि चाहिँ म नाइटमा गर्ने निधो गरेको छु होइन। अब नाइटमा गर्नु पऱ्यो, नाइटमा गर्दाखेरि के कस्तो हुन्छ तपाईँहरूलाई म त्यो अपडेट दिने नै छु। अब पठाउ राइड गर्दै गरेको तपाईँहरू समक्ष भ्लग त ल्याउन सकिरहेको छैन, केही समस्याहरू छ, तैपनि यसो सामान्य कुराहरू घरिघरि कहिलेकाहीँ सेयर गर्दै नै गर्नेछु। र सम्पूर्णले च्यानललाई सब्सक्राइब गर्नुहोला होइन। र अहिले चाहिँ म ठ्याक्कै बाटोमा बसेर होइन यसरी भ्लग बनाउँदैछु। र आजदेखि चाहिँ मेरो ड्युटी नाइटमा हुनेछ र नाइटमा कतिको राम्रो हुन्छ त्यो त मलाई यकिन थाहा छैन, तर पनि अब होला भन्ने एउटा आशा राखेको छु। डेमा चाहिँ अलिकति समस्या पऱ्यो अब होइन, दिनभरि धुलो मैलो होइन खेल्दै, अब तपाईँको टिप त लाग्छ दिउँसो पनि, तर पनि रेट अलिकति कम छ दिउँसोको चाहिँ। अनि सर्भिस चार्ज 10% काट्छ, सर्भिस चार्ज तिर्नै पर्छ, पेट्रोल हाल्नै पऱ्यो, र अलिअलि बचेको त हामीले राख्ने हो होइन। र तपाईँहरू हेर्दै गर्नु होला नर्मल भ्लग। आज त्यही नै हो, सामान्य कुराहरू राखेँ होइन। अनि अब गर्नु पऱ्यो काम चाहिँ नाइटमै भए पनि गर्नु पऱ्यो, के गर्नु गाह्रो छ साला। काठमाडौँमा बसेर एक रुपियाँ कमाउन सकिँदैन, खानु नै ठिक्क होइन, गाह्रो छ। अब त्यही नै हो, सबैजनालाई के भन्छु भने यदि पठाउ राइड गर्दै हुनुहुन्छ भने अब म जस्तै होला नि कति त होइन, अनलाइन मात्रै गर्दा बेटर चाहिँ बेटर हो, तर अनलाइनमा खासै त्यति धेरै कमाइ चाहिँ हुँदैन नै भन्छन् कतिले। अनि म चाहिँ प्रायः अनलाइनै गर्ने हो, अफलाइन त कहिलेकाहीँ भेटिहालेँ भने मात्र हो, नत्र म चाहिँ जहिले पनि अनलाइन नै हो। अफलाइन चाहिँ खासै आश छैन। अनलाइन भने तपाईँको काम पाइरहेको छ के, काम यत्तिकै भइरहेको छ नि त, अनि अनलाइनै गर्छु। अलिअलि काम गर्नुपर्छ, अब त्यही नै हो। गाउँघरमा यत्तिकै बस्नुभन्दा ठिकै नै छ यो पनि, तर आफैले उचित रूपमा व्यवसाय गरेर कुनै कुरा होइन, कुनै काम पेसा लिएर गर्ने हो भने त्यो अझ बेटर नै हुनेछ। अब तर अब त्यो नसके बापत सामान्य पठाउने गर्छु अब होइन, राइड गर्छु, ड्राइभिङ नै गर्छु भन्ने खालको सोचमा हुनुहुन्छ भने पठाउ पनि तपाईँको लागि सायद उचित हुनसक्छ होइन। हामी जस्तो रोजगार बिनाको मान्छेलाई लगभग लगभग ठिकै होला भन्ने चाहिँ एउटा लाग्छ मलाई। तपाईँहरू पनि हेर्दै गर्नुहोला।
अब अलिक समयपछि तपाईँको म होइन, म पनि पठाउ राइड गर्दै गरेको भ्लगहरू हाल्नेछु। अहिले अब अलिकति समस्या छ, भनेको जस्तो केही छैन, अनि हाल्ने चाहिँ योजना हो, तर त्यही त अब के मिल्दैन के मिल्दैन, सबै कुरो मिल्दैन कहिलेकाहीँ होइन, सबै कुरो मिल्छ भन्ने पनि हुँदैन। त्यही भएर चाहिँ मैले त्यो भ्लगहरू हालेको छैन, गर्न पाएको छैन, अलिक समस्या नै छ। अलिक समय पश्चात म पनि त्यो भ्लगहरू हाल्नेछु। अब आफ्नो अब आफूले गर्दै गरेको पेसाको बारेमा अब तपाईँहरूलाई जानकारी गराएँ, यति यतिको छ भन्ने कुरा। सामान्य हुन्छ, धेरै थोरै कमाइ भइ नै हाल्छ, जहाँ गरे पनि अब मान्छेको लागि पेट, मान्छेको पेट पाल्नकै लागि त हो। धेरै कमाउँछु भन्ने सोच हो भने त कि त कोरिया, कि त जापान, कि त अस्ट्रेलिया, कि त अमेरिकै जानुपर्ने हुन्छ। त्यो जानलाई हामीसँग योग्यता छैन होइन। मेनली त हुनुपऱ्यो राम्रो देश जानको लागि होइन। शैक्षिक योग्यता भएन भने हामीले भने जस्तो केही पनि हुँदैन। र त्यही नै हो, अब पठाउनै भए पनि दुःख सुख गर्दैछु। तपाईँहरू पनि यदि चाहनुहुन्छ भने, चाहँदै हुनुहुन्छ भने यसो आउनु होला, अनि गर्दा पनि भयो। धेरै थोरै कमाइ हुन्छ, धेरै नै त हुँदैन, तर घर खर्च चाहिँ नर्मली चलाउन सकिन्छ, त्यही नै हो। सो फाइनली भ्लगलाई अब इन्ड गर्दैछु। फेरि पनि सम्पूर्णलाई के अनुरोध गर्दछु भने, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। प्लिज प्लिज प्लिज, नर्मल भ्लगमा नयाँ हुनुहुन्छ भने नर्मल भ्लगलाई चाहिँ सपोर्ट गर्नुहोला। र अहिलेलाई चाहिँ म छुट्न चाहन्छु, भिडियोलाई भ्लगलाई इन्ड गर्दैछु। फेरि पनि अर्को भ्लगमा हामी पूर्ण रूपमा भेट्ने नै छौँ। त्यतिन्जेललाई चाहिँ म यो भ्लगलाई चाहिँ इन्ड गर्दैछु, बन्द गर्दैछु, समाप्त गर्दैछु। र त्यही नै हो, सम्पूर्णको दिन शुभ रहोस्, शुभ बितोस्, राम्रो होस्। 2025 पनि लाग्यो, 2024मा नएको कुराहरू सम्भव पार्नु होला, सफल बनाउनु होला, त्यही शुभकामना व्यक्त गर्न चाहन्छु। अहिलेलाई चाहिँ यो भ्लगलाई चाहिँ म इन्ड गरेँ।